जय मसीह। आज बिहीबार जुलाई 2 तारिक असार 18 गते। आजको शीर्षक रहेको छ आनन्दको राज्य। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, तपाईले सबैभन्दा बढी मूल्यवान ठान्ने कुराहरू के के हुन्? के ती अनुभवहरू, सम्पत्तिहरू, आकांक्षाहरू हुन् जसलाई तपाईले जीवनमा सबैभन्दा महत्व दिनुहुन्छ? भन्नुहोस् त, ती के के हुन्? अब म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु र कृपया यसमा आफूसँग पूर्ण इमान्दार हुनुहोस्। के ती कुराहरूले वास्तवमै तपाईलाई पूर्ण सन्तुष्टि दिएका छन्? के तिनले तपाईले आशा गरे जस्तो तृप्ति र अर्थ दिएका छन् कि दिएका छैनन्? असिसीका फ्रान्सिस अत्यन्त धनी र विशेष सुविधा सम्पन्न परिवारमा जन्मिएका थिए। विलासिता, सुन्दर कपडा, भोज र सामाजिक प्रभाव उनको जीवनको हिस्सा थियो। तर युद्धमा घाइते भएपछि लामो समयको विश्रामको दौरानमा उनले विलासिताको खालीपन महसुस गर्न थाले। त्यसपछि उनी प्रार्थना, एकान्त र विशेष गरी कुष्ठरोगीहरूको सेवातर्फ आकर्षित भए, जसलाई उनको पुरानो जीवनले तुच्छ ठान्थ्यो। ख्रीष्टसँगको गहिरो भेटपछि उनले आफ्नो सम्पत्ति त्यागे अनि गरिबी, सेवा र प्रचारको जीवन रोजे। हामी सबैले धन, आराम र प्रभाव चाहन्छौँ, तर गहिरो रूपमा हामीलाई थाहा हुन्छ यी कुनै पनि कुराले आत्माको गहिरो तृष्णा पूरा गर्न सक्दैनन्। प्रेरित पावलले रोमीहरूलाई रोमी 14:17 पदमा यसरी लेखे, किनकि परमेश्वरको राज्य खानु र पिउनुमा होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। यो प्रारम्भिक मण्डलीका केही विवादहरूको सन्दर्भमा लेखिएको भए पनि यसले एक सार्वभौमिक सत्य देखाउँछ। जीवन केवल यस संसारका वस्तुहरूमा आधारित मात्र छैन। ती कुराहरू अस्थायी हुन् र कहिलेकाहीँ त धोका दिने पनि हुन्छन्। फ्रान्सिसले यस संसारका क्षणिक सुखहरू छोडेर परमेश्वरको राज्यको गहिरो वास्तविकता रोजे, जुन धार्मिकता, शान्ति र आत्माको आनन्द हुन्। परमेश्वरको राज्य अर्थात् जब हामी स्वेच्छाले उहाँको शासन स्वीकार गर्छौँ, त्यो कुनै कठोर शासन होइन, बरु त्यो आनन्दको राज्य हो। प्रिय मित्रहरू, साँचो आनन्द, पवित्र आनन्द परमेश्वरको राज्यमा जीवनको चिन्ह हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।